अहिले हाम्रो देश यो नेपाल राष्ट्र खतरामा छ, यसको अस्तित्व खतरामा छ। यो राष्ट्र रहने हो कि होइन भन्ने अहिले प्रश्न चिन्ह उठेको छ। यस कारणले गर्दाखेरि अहिले हामी सबैको ध्यान राष्ट्रमाथि हुनु पर्यो। आफ्नो जाति, आफ्नो धर्म, आफ्नो क्षेत्र, आफ्नो समुदाय, आफ्नो भाषा, आफ्नो भूषा होइन। अहिले आजको आवश्यकता भनेको हाम्रो राष्ट्रलाई कसरी बचाउने, हाम्रो राष्ट्र विघटन हुनबाट कसरी बचाउने, हाम्रो राष्ट्रको अस्तित्व सकिनबाट कसरी बचाउने, हाम्रो यो सुन्दर देश अफगानिस्तान र इराक र सिरिया हुनबाट कसरी बचाउने, आज यो प्रश्न हो आज हाम्रो। यस कारणले गर्दाखेरि मैले भन्ने गरेको छु, यो हाम्रो राष्ट्र बचाउनको लागि हाम्रो राष्ट्रको पहिचान के हो भन्ने कुरा बुझेर त्यो पहिचानको चाहिँ रक्षा गर्नु पर्यो भनेर मैले बोल्दै आएको छु। हाम्रो राष्ट्र जोगाउनको लागि हाम्रो राष्ट्रको पहिचान जोगाउनु पर्यो, हाम्रो राष्ट्रको इतिहास जोगाउनु पर्यो, हाम्रो राष्ट्रको जग के हो, हाम्रो यो नेपालको जग के हो भन्दाखेरि मैले मेरो विचारमा म आफै एउटा क्रिस्चियन धर्ममा आस्था राख्ने व्यक्ति भए पनि यो देशको पहिचान के हो त भन्दाखेरि मैले भन्दै आएको छु, यो नेपालको पहिचान, नेपालको जग भनेको चाहिँ तिनवटा कुरा छ। त्यो तिनवटा कुरा भनेको शाहवंशीय राज संस्था, जसले यो देश निर्माण गरे र तपाईँ र मलाई एउटा राष्ट्र दिए, शाहवंशीय राज संस्था, नेपाली सेना जसले यो देश निर्माण गर्नमा ठुलो भूमिका खेल्यो, र सनातन हिन्दू धर्म, यो तिनवटा कुरा नेपालको पहिचान हो र यो तिनवटा जगमा नेपाल बसेको छ। यसकारण यो तिनवटा कुरा रहेन भने नेपाल राष्ट्र रहँदैन भन्ने निष्कर्षमा म पुगेको छु। यसकारण यो राष्ट्र राख्नको लागि हामीले यो राष्ट्रको पहिचानलाई जोगाउँ, यो राष्ट्रको पहिचानलाई बचाउँ भन्ने एउटा मेरो एउटा कुरो। दोस्रो कुरो भनेको यहाँ धेरै मित्रहरूले धर्मनिरपेक्षतालाई सकारात्मक रूपमा पनि बुझेको पाएँ मैले। तर मैले बुझेअनुसार धर्मनिरपेक्षता भनेको सकारात्मक कुरो होइन, यो कुनै उपलब्धि होइन। यो त यो राष्ट्रलाई खतम पार्नको लागि, नेपाललाई सिद्ध्याउनको लागि, नेपालको धर्म, संस्कृति, परम्परा सबै सिद्ध्याउनको लागि विदेशीहरूले ल्याएको एजेन्डा हो यो धर्मनिरपेक्षता भनेको। यसमा तपाईँ र हामीले गौरव गर्नुपर्ने कुरा केही पनि छैन। धर्मनिरपेक्षता गौरव गर्ने कुरो होइन। धर्मनिरपेक्षता भनेको राज्य धर्मबाट पुरै अलग हुने, राज्य सञ्चालनमा धर्मको कुनै भूमिका नरहने र राज्य सञ्चालनमा धार्मिक समुदायको कुनै आवाज नहुने र भोलि हुँदा हुँदा राज्यले धर्ममाथि नियन्त्रण गर्दै, धार्मिक गतिविधिमाथि नियन्त्रण गर्दै भोलि गएर तपाईँले सार्वजनिक क्षेत्रमा धार्मिक पहिचान देखाउन नपाउने हुन्छ। हेर्नुहोस्, आज तपाईँहरूले आफ्ना विभिन्न पोसाक लगाएर आफ्नो धार्मिक पहिचान देखाइराख्नु भएको छ, तर धर्मनिरपेक्षता यो देशमा रहिरह्यो भने एक समय आउनेछ एक दिन जब तपाईँले आफ्नो धार्मिक पहिचान बाहिर सार्वजनिक रूपमा खुला रूपमा तपाईँले आफ्नो पहिचान दिन पाउनुहुने छैन। यो धर्मनिरपेक्षता भनेको। यस कारणले अहिले म धर्मनिरपेक्षताको कडा रूपमा विरोध गर्दै आएको छु र नेपालका सबै धार्मिक समुदायहरू मिलेर ईश्वरमा आस्था राख्ने, धर्ममा आस्था राख्ने, नैतिकतामा आस्था राख्ने, आध्यात्मिकतामा आस्था राख्ने सबैजना मिलेर यो देशबाट धर्मनिरपेक्षता हटाउँ र यो नेपाललाई धर्म सापेक्ष राष्ट्र बनाउँ भन्ने म आह्वान गर्न चाहन्छु यहीँबाट। र एउटा कुरो भन्न चाहन्छु म, अमेरिका जस्तो एउटा राष्ट्रका महान्यायाधिवक्ताले, अहिलेकै वर्तमान अमेरिकाका महान्यायाधिवक्ता विलियम बार भन्ने मान्छेले एक दुई हप्ता अगाडि एउटा अन्तर्वार्तामा भनेका छन्, अमेरिकाको कुरो गर्दैछु म, उनले भनेका छन् संसारमा आज जे जति खराबीहरू छन्, आज संसारले र संसारका समाजहरूले जे जति समस्याहरू भोगिरहेका छन् त्यसको जड धर्मनिरपेक्षता हो भनेर उनले भनेका छन्। यो कुरा बुझौँ साथीहरू हो, दाजुभाइ दिदीबहिनीहरू हो, धर्मनिरपेक्षता भनेको एउटा नास्तिक राष्ट्र, भौतिकवादी राष्ट्र।
एउटा नैतिकहीन, अनुशासनहीन राष्ट्र समाज निर्माण गर्ने एजेन्डा हो धर्मनिरपेक्षता भनेको। यसमा गौरव नगर्नुहोस्। धर्ममा आस्था राख्ने, ईश्वरमा आस्था राख्ने, आध्यात्मिकतामा विश्वास गर्ने, कुनै पनि कुरामा आस्था राख्ने हामी सबै समुदायहरू मिलेर नेपालबाट धर्मनिरपेक्षता हटाउँ र नेपालका धर्मसापेक्ष राष्ट्र बनाउँ। त्यसपछि मात्र तपाईँले आफ्नो धर्म मान्न पाउनुहुनेछ, मैले आफ्नो धर्म मान्न पाउनेछु। होइन भने धर्मनिरपेक्षताले भोलि सबै धर्मको अस्तित्वलाई सिद्ध्याउनेछ र कुनै पनि धर्म मान्न नपाइने अवस्था आउनेछ।